महाधिवेशनका लागि आधार स्तम्भको रूपमा रहेको क्रियाशील सदस्यता नवीकरणमा नेपाली कंग्रेसभित्र अपेक्षित प्रगति देखिएको छैन। महाधिवेशन गर्नु अघि चैतभित्रै झण्डै 9 लाख क्रियाशील सदस्यताको सदस्यता नवीकरण टुङ्ग्याउने गरी केन्द्रले जिल्ला कार्य समितिलाई परिपत्र गरेको थियो। गुटगत विवाद, अनुशासनको कारबाही र जिम्मेवार नेताको बेवास्ताका कारण पछिल्लो भाकामा पनि सदस्यता टुङ्गो लाग्ने स्थिति देखिएको छैन। यसअघि कंग्रेसले महाधिवेशनको वर्ष मात्रै नवीकरणको काम गर्ने गरेको थियो, जसले विवाद पनि निम्त्याएको थियो। तर यसपटकदेखि प्रत्येक वर्ष नवीकरण गर्ने कार्यक्रम ल्याएको छ। यसका लागि महामन्त्री गगन थापाको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरिएको थियो। समितिमा केन्द्रीय सदस्यहरू सीता गुरुङ, प्रकाश स्नेही रसाइली र योगेन्द्र चौधरी सदस्य थिए। समितिले गत भदौ 4 मा 77वटै जिल्ला कार्य समितिलाई परिपत्र गर्दै चैत 29 गतेको भाका दिएको थियो। तल्लो तहमा अझै विवाद भएको, अनुशासन समितिको कारवाही र गुटगत विवादले समस्या भएको सदस्य रसाइली बताउँछन्। उनका अनुसार चैत 29 गते दिउँसो 3 बजेसम्म 8,89,000 क्रियाशील सदस्यताको नवीकरण टुङ्ग्याउने गरी परिपत्र गरिएको थियो। हामीले झन्डै 9 लाखको सदस्यता नवीकरण गर्ने तयारी गरेर अलि अगाडि काम गरौँ भनेर लाग्यौँ, तर ठूलो पार्टी गठबन्धन, तीनवटै चुनावमा भएको विद्रोह, त्यसका उजुरीपछि अनुशासन समितिको कारवाही प्रक्रिया नहुँदासम्म समस्या देखिएको छ, रसाइलीले भने। फरक गुटलाई रोक्ने, आफू अनुकूलको हिसाब किताब गरेर मात्र नवीकरण गर्न खोज्ने प्रवृत्तिले पनि केही ढिलाइ भएको छ। तर हामीले यो महिनाको अन्तिमसम्म सदस्यता टुङ्गाउनुहोस्, नत्र अप्ठ्यारो पर्छ भनेर पटक पटक भनेका छौँ। पार्टीभित्रको प्रतिस्पर्धा र गुटगतले मध्य प्रदेशमा नवीकरणमा सबैभन्दा धेरै समस्या भएको स्नेही बताउँछन्। प्रादेशिक हिसाबले मध्य प्रदेशमा पार्टीभित्रको प्रतिस्पर्धा, इगो र समूहको प्रभावले ढिला भएको छ। स्नेहले भने अनुशासन समितिको मापदण्ड, कारवाही प्रक्रियाले पनि ढिलाइ भएको छ। यस्ता कुरा सहजीकरण गर्न हामीले ताकेता गरेका छौँ। सर्लाहीमा जिल्ला सभापति सुरेन्द्र कुमार सिंहलाई भ्रष्टाचार मुद्दामा बर्खास्त गर्न माग गर्दै अर्को पक्षले विरोध गर्दै आएको छ। यसैले जिल्लामा नवीकरणको काम अपेक्षित नभएको नेताहरू बताउँछन्। महोत्तरी कंग्रेसका सभापति नागेश्वर यादवले चैत 15 गतेभित्र सदस्यता नवीकरण गरेर जिल्ला पठाइसक्न निर्देशन दिएको बताए। पार्टीले चैत मसान्तसम्म भनेको छ, तर हामीले चैत 15 भित्र क्षेत्रबाट जिल्लामा सदस्यता नवीकरण गरेर पठाइसक्न भनेका छौँ। केही विवाद भए त्यतिखेर थाहा हुन्छ। संख्या पनि अहिले भन्न सक्ने स्थिति छैन। यादवले भने अरू जिल्लामा के के हो थाहा छैन, तर हाम्रोमा सदस्यताको विषयले विवाद हुँदैन भन्ने लागेको छ। पदाधिकारी र केन्द्रीय सदस्यमा दाबी गर्ने नेताहरूले नै आफ्नो जिल्ला र प्रभाव भएका क्षेत्रमा सदस्यता टुङ्गाउन चासो नदिएको स्नेह बताउँछन्। सदस्यताको कतिपय विवाद 14औं महाधिवेशनबाट 15औंको लागि समेत सारिएको थियो। तैपनि हामीले पहिले जस्तो विवाद नहोस् भनेर सचेत छौँ। चैत मसान्तसम्म नवीकरण सक्छौँ। छुटका हकमा केही समय लिएर पनि छिट्टै महाधिवेशन गर्न सम्भव हुन्छ, स्नेहले बताएकी छन्। नेताहरूले पदाधिकारी केन्द्रीय सदस्यको आकांक्षा राखेका छन्, तर उनीहरूकै जिल्लामा ढिला भएको छ। समयमा महाधिवेशन गर्नका लागि दबाव बढाउन आफ्ना जिल्ला, क्षेत्र र प्रभाव भएका क्षेत्रमा सदस्यता छिटो टुङ्गो लगाउन पहल गर्नुपर्ने नेताहरूले भनेका छन्, तर त्यसो हुन सकेको छैन। महाधिवेशनको आधार स्तम्भ नै क्रियाशील सदस्य भए पनि जिम्मेवार नेताहरूले चासो नदिएको उनीहरूको भनाइरहेको छ। समितिले समूहभन्दा माथि उठेर अनि विधान र नियमावली टेकेर दिनरात नभनी काम गरिरहेको छ। क्रियाशील सदस्य भनेको महाधिवेशनको आधार स्तम्भ हो। 77वटै जिल्लामा सदस्यता नटुङ्गी महाधिवेशन हुँदैन, स्नेही भन्छन्। समयमा महाधिवेशन गर भनेर हरेक सार्वजनिक मञ्च तताउने, तर आफ्नै ठाउँमा सदस्यता टुङ्गाइदिन सहजीकरण नगर्ने भएपछि महाधिवेशन कसरी समयमा होला भनेर प्रश्न समेत उब्जिएको छ। नवीकरण सकिएपछि पुरानो क्रियाशील सदस्यताको 25% लागि नयाँ फारम पठाएर जनसङ्ख्या, भूगोल, जात जाति, निर्वाचनको मतदाता सङ्ख्या र विभिन्न पक्षलाई आधार मानेर नयाँ फर्म भराउने तयारी कंग्रेसको छ। नेपाली कंग्रेसको केन्द्रीय कार्यालयका सचिव प्रदीप पराजुलीले चैत मसान्तभित्र नवीकरण सकिएर आउने दावी गरेका छन्। हामीले चैत मसान्तभित्र नवीकरण सक्ने निर्देशन दिएका छौँ। साथीहरूले वडादेखि पालिका क्षेत्र हुँदै जिल्लामा नवीकरणको फर्म बटुलिरहनु भएको छ, पराजुलीले बताएका छन्। उनीहरूले बटुलिएपछि हामी केन्द्रबाट अपडेट गरेर फर्म्याट पठाउँछौँ, त्यसकै आधारमा अपडेट हुन्छ।
तर अहिले नै कति सदस्यले नवीकरण गर्छन् भन्ने टुङ्गो नभएको उनको भनाइरहेको छ। उदयपुर कंग्रेसका सभापति हिमाल कार्कीले पार्टीले दिएको भाकाभित्र नवीकरण सकाउने गरी काम भइरहेको बताएका छन्। पार्टीले गरेको ताकेता अनुसार पालिकाले नवीकरणको काम गरिरहेको छ। चैत 25 भित्रै नवीकरण गरिसक्न मैले पनि निर्देशन दिएको छु। यो महिनाभरि जिल्लामा आउँदैछ, कार्कीले बताएका छन्। नयाँ फर्म क्षेत्रमा पुगिसकेको छ, त्यहाँबाट पालिका पठाएर पनि काम सुरु हुन्छ। ललितपुर कंग्रेसका सभापति जितेन्द्र कुमार श्रेष्ठ पार्टीले दिएको अवधि 80% सदस्यता नवीकरण गर्ने गरी काम भइरहेको बताउँछन्। कंग्रेसमा पहिले महाधिवेशनको वर्ष मात्रै नवीकरण गर्ने हुँदा अधिवेशनको लोभले पनि साथीहरूले गर्ने रहेछन्। यसपटक वार्षिक रूपमा नवीकरण गर्ने गरी पार्टी अगाडि बढेको छ। तर पनि पार्टीले दिएको चैत मसान्तको भाकाभित्र हामी धेरै नवीकरणको विषय टुङ्ग्याउने प्रयत्नमा छौँ, श्रेष्ठले भने। अहिलेसम्म पालिकाबाट 60% नवीकरण भएर आइसक्यो। पार्टीले दिएको चैत मसान्तभित्र थप 20% सक्छौँ। कास्की कंग्रेसका सभापति किशोर दत्त बरालले महाधिवेशनको वर्ष र पहिले पहिले जसरी सबै सदस्यको नवीकरण गर्ने रिपोर्टिङ नआएको बताएका छन्। नवीकरणका लागि सबै वडामा सदस्यताको फर्म पुर्याइएको छ। वडाबाट पालिका क्षेत्र हुँदै माथि आउने प्रक्रियामा छ, बरालले भनेका छन्। तर महाधिवेशन वर्ष जस्तो धेरै सदस्यले नवीकरण गर्ने देखिएको छैन। महाधिवेशनको वर्ष नहुँदा उत्साह कम छ। फाइनल नै भएको छैन, तर साथीहरूले कुरा सुन्दा 50% हाराहारीमा नवीकरण हुने जस्तो लागेको छ। यो फाइनल भएर आउँदा केही बढ्न सक्छ। निर्धारित 200 रुपैयाँ नवीकरण शुल्क पनि कतिलाई महँगो लागेको र कतिपयले ओडाले त्योभन्दा बढी शुल्क उठाएको समेत बताएका छन्। नियमित स्थितिमा भए कंग्रेसको महाधिवेशन 2082 मङ्सिरभित्रै गर्नुपर्ने हुन्छ, तर 1.5 वर्ष समय घर्काउने सुविधा पार्टी नेतृत्वलाई रहेका कारण पनि सदस्यता नवीकरण आकर्षक रूपमा देखिएको छैन। काभ्रे कंग्रेसका सभापति तीर्थ लामाले वडामा सदस्यता फर्म पठाएको बताए। जिल्लाका सबै पालिकाका वडा क्रियाशील सदस्यता नवीकरण फर्म पठाइएको छ। वडादेखि पालिका हुँदै जिल्लामा आउने क्रममै छ। लामाले भने, पार्टीले चैत मसान्तसम्म टुङ्ग्याउने भनेको छ। हामी कोसिसमा लागिरहेका छौँ।